खरसाङ बजारदेखि केही माथि टुंगमा पैह्रो जान थालेपछि एनएच 55 वाधित बनेको छ। टुङको थोते खोलाको पुलमुनि लगातार पैह्रो जान थालेकोले सडक दबिएर पैह्रो जाने सम्भावना बेसी भएको कारणले एनएच 55 भएर गाडीहरू कुदाउन जोखिमपूर्ण भएको छ। यो पुलबाट गाडी कुदाउन निकै जोखिमपूर्ण भएकोले आज दिउँसो 1 बजेदेखि दार्जिलिङदेखि सिलगढी जाने सबै गाडीहरू दिलारामदेखि बागौडा हुँदै चिम्नी देउरालीबाट डाउहिल रोड हुँदै खरसाङ निस्केर जान पर्यो। त्यसरी नै टुङको पहिरोले ठूला गाडीहरू कुदाउन जोखिमपूर्ण भएपछि खरसाङको ट्राफिक पुलिसद्वारा डाउहिल रोड चिम्नी देउरानी हुँदै बागौडा निक्लेर दिलाराम निस्किने बाटो देखाएको खरसाङको ट्राफिक पुलिसले बताएका छन्। जनसाधारणको सुरक्षाको लागि पहिलाबाट नै रोड डाइभर्ट गराएर ट्राफिक व्यवस्था सठिक गरिएको पनि जानकारीमा पाइएको छ।